नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण शाही, मेरो घर दैलेख, अनि मेरो अध्ययन चाहिँ यो रत्न राज्यलक्ष्मी क्याम्पसबाट म इकोनोमिक्स र राजनीति शास्त्रमा ब्याचलर, अनि अहिले चाहिँ एमपी अध्ययनरत छु।
सामान्य यो पोलिटिकल टाइपको क्वेसन तपाईँलाई सोध्छु म। जस्तो यो प्रायः जस्तो प्रत्येक देशमा, हाम्रो देश मात्र होइन, यो पपुलिजम भन्ने जुन छ नि ट्रेन्ड, पपुलिस्ट लिडरहरू चाहिँ इलेक्टेड भइहाल्ने, त्यो पनि भारी मतबाट हुने चलन छ होइन, हुने गरेको छ।
हजुर हजुर।
किन त्यस्तो हुन्छ होला? पपुलिस्ट लिडरहरू किन चाहिँ जनताले त्यति सजिलै विश्वास गर्छन्?
अब साबिकमा निर्वाचित जो नेतृत्व छ उसले जनताको मन र मतको कदर नगर्दा प्लस नागरिकमा रहेका इच्छा, आकाङ्क्षा, चाहना र विकास एवं समृद्धिको तीव्र इच्छा व्यावहारिकतामा रूपान्तरण नहुँदा जो नयाँ नेतृत्व छ उसलाई चाहिँ टेस्टेडको रूपमा, परीक्षणको रूपमा विजय गराउनु स्वाभाविक हो र यही हुन्छ होला। विश्वका अन्य मुलुकहरूमा पनि भएको छ। जस्तै हाम्रो यो काठमाडौँ महानगरपालिकाको मेयर, अनि अहिले हेऱ्यो भने अमेरिकाको न्युयोर्क सहरको मेयर ममदानी, अब उहाँहरू पनि लगभग पपुलिस्ट नै हो, परीक्षण हुन बाँकी छ। जस पुरानोले नगरिदिँदा अनि नयाँमाथि चाहिँ अपेक्षा र आशा बोकेर नागरिकले निर्वाचित गराउँछन् होला।
ओके, एउटा लास्ट क्वेसन तपाईँलाई। जस्तो अस्ति आन्दोलन भयो होइन, त्यो खालको क्राइसिस थियो नि त होइन, त्यो क्राइसिस म्यानेज हुन सकेन र त्यत्रो क्षति भयो।
हजुर हजुर
सो त्यो क्राइसिस म्यानेजमेन्टमा कहाँनिर चुक भएको देख्नुहुन्छ हाम्रो सरकार राज्य पक्षबाट?
हजुर। अब मेरो विचारमा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापन जो प्रणाली छ, अब त्यसमाथि नै प्रश्न चिन्ह खडा भएको जस्तो लाग्छ। अहिलेको इरामा राष्ट्रिय सुरक्षा व्यवस्थापन दोस्रो प्राथमिकताको विषय हुनै सक्दैन। जस्तै यदा कदा मैले सुने र मैले आफैले पनि भोगेको, हामी 1 बजीसम्म अफिसमै थियौँ, त्यसपछि चाहिँ सुरक्षा निकायकाबाट सरहरू आउनु भएर हामी हजुरहरू र हजुरहरूको सम्पत्तिको सुरक्षा गर्न सक्दैनौँ, आफै जोगाउनुहोस् भनेर भन्नुभयो। अब यत्रो सैनिक छ, यत्रो प्रहरी छ, यत्रो चाहिँ कर्मचारी निजामती प्रशासन छ, समग्र कर्मचारी तन्त्र छ, राजनीतिक नेतृत्व छ, त्यो पनि बहुमतकै सरकार थियो। अनि यसरी हेर्दा चाहिँ 1 बजेसम्म चाहिँ ठिक हुने, अनि 1 बजेपछि चाहिँ त्यस्तो हामीले सुन्नुपर्ने, हामी आफैलाई पनि नरमाइलो लाग्यो, मेरो हकमा मलाई पनि नरमाइलो लाग्यो। अनि त्यसैले राष्ट्रिय सुरक्षा व्यवस्थापनका समग्र आयाम जस्तै कि यो हाम्रो सोसल मिडियाको क्षेत्र जो छ, यहाँ पनि फेक अकाउन्टहरू सञ्चालनमा आएको भन्ने त्यो के भन्छ इजरायलको एउटा त्यो संस्थाले भनिरहेको छ, त्यो भयो। अनि समग्र युवा पुस्ताका इच्छा आकाङ्क्षाहरू यिनलाई सम्बोधन गर्नुपर्ने विषय, साइबर क्राइमको विषय, अनि त्यसपछि बढ्दै गरेको भ्रष्टाचारको कुरा, यी सबै विषय समेट्न नसक्दा यस्तो भयावह अवस्था आएको भन्ने लाग्छ मलाई।
मलाई एउटा भन्नुहोस्, तपाईँ आफूले आफूलाई व्यक्तिगत रूपमा मूल्याङ्कन गर्दा तपाईँलाई मसँग भएको बलियो पक्ष यो र कमजोर पक्ष यो छन् भनेर छुट्याएर देखाउनु पऱ्यो भनेदेखि तपाईँ कसरी आफूलाई?
हजुर। ए सर हजुर, मेरो चाहिँ अब अहिले यसरी हेर्दा समग्रमा व्यक्तित्वको हिसाबले हेर्दा मेरो बलियो पक्ष भनेको जस म काममा धेरै खट्न सक्छु। मलाई कुनै काम चाहिँ अब 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा गर्दा पनि बिचमा ब्रेक लिनु पर्दैन। बिचमा म अलिक पहिला प्राणायाम र योगा पनि गर्थेँ, अनि त्यसले गर्दा चाहिँ जसमा 3-4 घन्टा नै रेगुलर गरे पनि मेरो जो शरीरमा र मानसिक रूपमा त्यति असर पर्दैन। 5 घन्टा मैले रेगुलर काम गरे पनि त्यो बलियो जस्तो लाग्छ। अनि अर्को चाहिँ कुनै पनि काम चाहिँ पहिलादेखि गर्नुपर्नेमा अन्तिम समयमा चाहिँ जस अलिक बढी प्रेसर लगेर गर्ने बानी छ, त्यो चाहिँ नराम्रो लाग्छ। हजुर। अहिलेको अब यो हकमा पनि जस्तै 4 गते कम्प्युटर छ, अनि अहिले कम्प्युटरमा धेरै फोकस गरेर अनि 12 गते अन्तर्वार्ता छ, बिचमा 8 दिन ग्याप छ, त्यो 8 दिनमा म पहिलाको नोट र आफूले गरेको कभर गर्छु भनेर कन्टेन्ट जो हाम्रो छ लगभग फर्स्ट सेकेन्ड थर्ड पेपरको 107-8 भन्दा बढी कन्टेन्टहरू त्यो मैले हेरेकै छैन। अहिले त कम्प्युटर र अनि चाहिँ कम्प्युटर स्किल नै, कम्प्युटरको टाइपिङ गर्नुपर्छ, सेटिङ टाइपिङ भनेर अनि त्यतैतिर फोकस छ। यो मेरो नराम्रो पक्ष हो, किनकि अहिलेदेखि लगै चाहिँ पछि प्रेसर हुन्न, अहिले उता मात्रै अनि पछि एक्कासी 8 दिनमा कभर गर्न सके पनि तर गाह्रो हुन्छ जस्तो लाग्छ।
अघि तपाईँले एउटा घटनाको कुरा सुनाउनु भयो, 3 बजीसम्म ठिक, त्यसपछि आएर सुरक्षा निकाले आएर यसो भन्नुभयो भन्ने कुरो।
हजुर हजुर
तपाईँ प्रशासन, त्यहाँको प्रशासनतर्फकै नाजुक त होला नि, न्याय सेवा।
हजुर, न्यायको। न्याय।
अच्छा, त्यहाँ एउटा कार्यालयमा गरेको अनुभव पनि तपाईँले लिनुभयो होइन, अब एउटा अधिकृत पनि अब हुने लाइनमा हुनुहुन्छ होइन, त्यसको लागि हामी शुभकामना भन्छौँ।
हजुर। हजुर।
एउटा अधिकृतको हिसाबले त्यस्तो घटनाहरू आइपर्दाखेरि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब जसरी यो हेर्दा चाहिँ छोटो समयमा यस्तो ठुलो उथलपुथल भयो, अनि यो हुँदै गर्दा चाहिँ यदि म त्यो जिम्मेवारी र भूमिकामा हुन्थेँ र मैले गर्नुपर्ने थियो भने पहिलो कुरा त जस्तै एउटा दाङमा चाहिँ कुन अदालत वा कुन सरकारी अड्डा चाहिँ जलेको छैन, जलाउन गएका प्रदर्शनकारीहरू फिर्ता भएर आएको छन्, त्योमा चाहिँ के छ त यो कार्यालयले, यो अफिसबाट, यो कार्यालयबाट सेवाग्राहीलाई परेका पिरमर्का के हुन्, खासमा किन जलाउनु पर्ने, अब किन जलाउनु पर्यो, ल भन्नुहोस्, त्यो उपयुक्त कारण दिनुहोस्, म आफै जान्छु भनेर चाहिँ त्यहाँको हाम्रो एकजना सुरक्षा निकायकै कर्मचारीले त्यो बिहाव देखाउनु भएर त्यहाँको अफिस रोकियो। त्यो हकमा चाहिँ जस्तै त्यही दिन पनि हामी निस्किँदै गर्दा अदालत कता छ भनेर भन्नुहुन्थ्यो, हामीले चाहिँ माथितिर छ भनेर यस त्यो खुल्ला मञ्चतिर पठायौँ के अरे प्रदर्शनकारीहरूलाई फर्किँदै गर्दा। त्यो हकमा चाहिँ आफ्नो अफिसको प्लस र आफ्नो सुरक्षालाई ध्यान दिएर सकेसम्म अब त्यो अवस्थामा चाहिँ प्रदर्शनकारीहरूलाई त्यसरी सम्झाउन सकिने अवस्था रहेछ भने त्यो गर्थेँ के अरे म मेरो हकमा। त्यतिखेर त राज्य नै अब एउटा असफलतातिर गइरहेको थियो, अरू त अब गर्न सकिने अवस्था थिएन।
अच्छा, तपाईँ इकोनोमिक्सको पनि विद्यार्थी हुनुभयो होइन, म सानो सजिलो क्वेसन एउटा गर्छु।
हजुर।
यो राजस्व भनेको के हो र ट्याक्स र राजस्वमा फरक छ?
हजुर। राजस्व भन्नाले कानुन बमोजिम सरकारलाई बुझाउनु पर्ने तिरो वा रकमलाई हामीले राजस्व भन्छौँ। राजस्वलाई कर राजस्व र गैर कर राजस्व अन्तर्गत बाँड्न सकिन्छ। खासमा राजस्वको कन्सेप्ट जो छ समयक्रममा यो पहिला चाहिँ जो कर छ, जुन राजस्व छ, त्यो नागरिकलाई अथवा नागरिकलाई असर नपर्ने गरी लग्नुपर्छ भन्ने मान्यतादेखि पहिला चाहिँ जो शासकको खर्च अनि राष्ट्रिय सुरक्षा व्यवस्थापनका दृष्टिकोणले उठाउने गरियो। पछि चाहिँ बिस्तारै नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनको प्रिन्सिपल अनुसार, प्रगतिशील करको मान्यता अनुसार र सामाजिक न्याय कायम गर्ने उद्देश्यले करलाई चाहिँ शासकको के अरे शासकको करको कुरा जनतालाई रहर होस् र एउटा मालिकको जसरी जनताबाट कर उठाउनुपर्छ भन्ने मान्यता अनुसार राजस्व कर उठाइन्छ। त्यस राजस्वलाई चाहिँ ब्रोड कन्सेप्टको रूपमा हेर्न सकियो र राजस्व अन्तर्गत चाहिँ हामीले करलाई राख्न सक्यौँ। प्रत्यक्ष कर अन्तर्गत चाहिँ हामीले आयकरको कुरा अनि घर जग्गा रजिस्ट्रेसनको कुरा, सवारी साधन कर, यिनी करहरूलाई राख्न सक्यौँ। अप्रत्यक्ष कर अन्तर्गत चाहिँ यो हाम्रो भन्सार अनि अन्तशुल्क, आयकर के छ है, अनि मूल्य अभिवृद्धि करलाई राख्न सक्यौँ। र गैर कर राजस्वमा चाहिँ प्रशासनिक सेवा शुल्क, दस्तुर दण्ड, जरिवाना यिनलाई राख्न सक्यौँ।
हस्, धन्यवाद सर।
तपाईँ दैलेखको मान्छे होइन, यो पेट्रोलियम उत्खनन भएको छ नि दैलेखमा, कसको सहयोगमा भएको र के हुँदैछ, केही छ आइडिया?
हजुर। हजुर। यो त्यता त मैले बोलेँ होला, चीन सरकारको सहयोगमा चाहिँ पेट्रोलियम उत्खननको कार्य भइरहेको छ र त्यो पेट्रोलियमको चाहिँ राम्रो सम्भावना रहेको भन्ने जानकारी चाहिँ विभिन्न सञ्चार माध्यमहरूले, पत्रपत्रिकाहरूले प्रकाशन गरेर हामीलाई सुन्नमा आयो। अरू त
धन्यवाद। तपाईँ उच्च अदालत सुर्खेतमा कार्यरत हुनुहुँदो रहेछ होइन। यो न्याय सम्पादन अत्यन्तै ढिलो र प्रक्रियामुखी छ भन्छन् आम पिपुलले, आम जनता भनौँ न।
हजुर। हजुर।
यो भनाइमा सत्यता छ छैन अथवा तपाईँको धारणा के छ?
अब न्याय सम्पादन चाहिँ प्रक्रियामुखी छ भन्ने हकमा सहमति जनाउन पनि सकिन्छ। यो मान्यमा कि जस्तै एउटा कुनै कर्तव्यजनको मुद्दा छ, त्यो मुद्दा अदालतबाट सुनवाई हुन त्यत्रो समय लाग्छ। सायद अब त्यो मुद्दाको सुनवाई भइसकेपछि त्यो पक्षले न्याय पाउने कि नपाउने, पाए कि पाएन भनेर हामी परीक्षण गर्न सक्दैनौँ। त्यो अमेरिकाकै कुनै टेक्नोलोजी ल्याए पनि सकिन्न जस्तो लाग्छ, किनकि त्यो मान्छे घाइते मान्छे को डेथ भइसक्छ, त्यसपछि पनि मुद्दा फैसला हुँदैन।
हो। अहिले पनि सर्वोच्चमा अस्ति हामी सम्झ्यौँ 50-60 हजारभन्दा बढी नै छ पुरानो मुद्दाहरू भन्थ्यौँ। अहिले यो आन्दोलनले पनि अदालतलाई विशेष गरेर टार्गेट गर्यो। हुन त आन्दोलनकारीको वृद्धि मनासकेको हो, तर सामान्यतः हेर्दा न्याय चाहिँ महँगो भएको छ। किनभने अब क्लाइन्टहरू अदालत पुग्नुपर्ने भने पहिला प्रहरी, त्यसपछि वकिल, त्यसपछि अब अदालत भयो, बल्ल जिल्ला भयो, त्यहाँ उच्च भयो, फेरि सर्वोच्च भयो। यो सबै ठाउँमा चाहिँ कतै न कतै हाम्रो कर्मचारीले पनि रेन्ट सेकिङ, अतिरिक्त लाभ हेर्ने प्रवृत्ति छ। त्यसैमा बिचौलियाको चाहिँ बिकिबिकी छ। अनि कानुन व्यवसायी मार्फत पनि पैसा चाहिँ अलिकति असुल्ने काम हुन्छ। अनि मैले त सुनेको अलि पहिला चाहिँ जस्तै कुनै क्लाइन्टको एउटा काम गरिदिनु भयो अरे, अनि त्यसपछि उहाँसँग दिने पैसा थिएन अरे, अनि नाक कानमा लाउनु भएको एउटा गहना पनि निकालेर त्यसरी लिनुभयो भन्ने अहिले देखेँ। अहिलेको हकमा पनि तराई प्रदेशका जिल्ला, मेरो त सुरु पोस्टिङ त्यहाँ अदालतदेखि भयो, यहीँदेखि पहाडदेखि तराईका जिल्लाहरूमा चाहिँ त्यो क्लाइन्टमा कस्तो मानसिकता छ भने रे, यदि यो 10 रुपियाँ होस् पैसा नलिएर काम गर्नुभयो भने त्यो कच्चा काम हुन्छ अरे, अनि पैसा लगेर काम गर्नुभयो भने त्यो पक्का काम हुन्छ अरे भन्ने त्यस्तो छ। यो मानेमा चाहिँ अहिले कहिलेकाहीँ न्याय सम्पादन र न्याय प्रक्रिया ढिलो भएको हो कि भन्ने पनि लाग्छ। र अर्को हकमा अहिले फरक मुद्दा व्यवस्थापन पद्धतिको कुरा छ, वैतनिक कानुन व्यवसायको कुरा भयो, अनि त्यसपछि न्यायमा पहुँच जस्ता कार्यक्रमहरू, न्यायालय सुधारका रणनीतिक योजनाहरू, अनि पेशी व्यवस्थापनमा चाहिँ गोला प्रणाली, यिनले गर्दा चाहिँ अझ स्वच्छ सुनवाईको हक जो छ नागरिकको, त्यसलाई प्रत्याभूत गराउनमा न्याय प्रशासन कटिबद्ध छ भन्न सकिन्छ।
धन्यवाद। मेरो एउटा क्वेसन तपाईँलाई होइन, यो कर्मचारीलाई सधैँ तालिम चाहिन्छ नि, तालिम तालिम भन्छ नि, सेवा प्रवेश तालिम, सेवाकालीन तालिम अनि रिफ्रेसमेन्ट तालिम।
हजुर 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 हजुर।
तालिम के का लागि दिइन्छ?
ए अब
तालिमले खास गरी केमा सहयोग पुर्याउँछ? तिनवटा चिज भनिदिनुहोस् न।
तिनवटा चिज भन्छु। अब कार्य सम्पादनलाई गुणस्तरीय प्रभावकारी बनाउन तालिमले सहयोग गर्ने भयो, अनि कर्मचारीको क्षमता विकास र पुनर्ताजगीपन कर्मचारीमा त्यो भित्र्याउनु गर्ने भयो। अनि अर्को कुरा चाहिँ कार्य सम्पादनका सिलसिलामा आइपर्ने समस्याहरू प्लस समन्वय, समस्या समाधान, अनि कार्य सम्पादनका सिलसिलामा गर्ने समन्वय, सहकार्य र सेवाग्राहीसँगको सम्बन्ध अथवा गुनासो, उनीहरूका पिरमर्का सुन्ने र उनीहरूको काम सम्पन्न गरिदिने, अनि सेवाग्राहीसँगको सम्बन्ध व्यवस्थापन जस्ता पक्षहरूलाई तालिमले सहयोग गर्छ भन्ने लाग्छ।
मेरो अर्को क्वेसन तपाईँलाई होइन, मुलुक तिन तहमा चाहिँ नि हामीले अभ्यास गरेका छौँ, शासकीय स्वरूप, सङ्घ, प्रदेश र स्थानीय तह।
हजुर
सङ्घले मूलभूत रूपमा कानुन र नीति बनाउने होइन, प्रदेशले विकास गर्ने र स्थानीय तहले सर्भिस डेलिभरी अथवा सेवा प्रवाह गर्ने कन्सेप्ट थियो।
हजुर
तर अहिले प्रदेशले जुन उद्देश्य र अपेक्षा अनुरूप काम गर्न सकेका छैन भन्ने हिसाबले आम बुझाइमा यसको कार्यक्षेत्रमा, यसको काम कारबाहीको तौर तरिकामा होइन, यसले कानुन तर्जुमा गर्ने विषयमा त्यति प्रभावकारी भएन भनेर सुनिन्छ।
हजुर।
र अर्को अर्थमा भन्दा अलिकति यसका अवसर चुनौती भन्दा पनि बोझिलो भयो भनिन्छ। तपाईँले एकदम सटिक रूपमा भन्दा प्रदेशको औचित्य छ कि छैन, अथवा यसमा के गर्नु पर्ला, तपाईँको आफ्नो यसो धारणा?
तहगत सरकारहरूका बीचमा राज्य शक्ति विनियोजन गरी जो हामीले पहिला राज्य पुनर्संरचनाको माध्यमबाट नेपालले अवलम्बन गरेको जो सङ्घीयता छ त्यो तीन तहको छ सरले भने जस्तै। अब अहिले हाम्रा यो चाहिँ वार्षिक प्रतिवेदनहरूले मा यसो हेर्दा पनि जस्तै गत वर्षकै हकमा पनि 64% सङ्घीय सरकारको खर्च हुँदा 10% प्रदेशको छ र 26% स्थानीय तहको छ। अब यो हकमा चाहिँ प्रदेशको खर्च 10% मात्रै छ, यो उसले खर्चै गर्न पाएको छैन। अनि कसरी प्रदेशको औचित्य नहुन के अरे कसरी प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेन भनेर भन्ने हामीले अझै सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध व्यवस्थापन गर्नका लागि 119 भन्दा बढी कानुन बनाउनु बाँकी छ अरे हाम्रो के अरे अनलाइन खबरले अस्ति अनलाइन खबरलेमा एउटा सरको लेख थियो। अब यसरी नीति कानुन मापदण्ड जो छन् ती बनाउनमा सङ्घीय सरकारले ढिला गर्नु र त्यो सँगसँगै चाहिँ सेवा प्रवाह र जस सेवा प्रवाहको अग्रपङ्क्तिमा स्थानीय सरकार रहनु र प्रदेशले चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको तुलनामा खर्च गर्न नसक्नु प्लस सङ्घीयता अघि 24 दशमलव समथिङ पर्सेन्टको 7%को हाराहारीमा रहेको जो हाम्रो सार्वजनिक खर्च छ, सार्वजनिक ऋण छ, त्यो अहिले हेऱ्यो भने लगभग 42% क्रस हुन थालिसक्यो। अब खर्चको हिसाबले हेर्ने हो भने चाहिँ खर्च अस्वाभाविक रूपमा बढ्यो र यसमा खर्च अस्वाभाविक रूपमा बढ्दा प्रदेशको खर्च फेरि थोरै छ, ऋण अस्वाभाविक रूपमा बढ्यो, प्रदेशको खर्च थोरै छ। प्रदेशलाई जो किसिमले प्रदेश जबमा कमी भएको जस्तो भयो।
तपाईँको विचारमा अब यो व्याख्यात्मक भयो, प्रदेशको औचित्य स्थापित हुन सक्छ सक्दैन अथवा यसलाई रिभ्यू के गर्नु पर्ला, छोटो भन्नु न।
अनि मेरो हकमा चाहिँ छोटोमा चाहिँ मेरो विचारमा प्रदेशको औचित्य चाहिँ अब यदि जनताबाट त्यस्तो भयो र यो खर्चका दृष्टिकोणले पनि राज्यलाई कम बोझिलो हुन्छ र नागरिकले त्यस्तो ठाने भने चाहिँ अब यो परिवर्तन होला के अरे। मेरो हकमा चाहिँ बोझिलो त बोझिलो लाग्यो, किनकि खर्च बढिरहेको छ, ऋण बढिरहेको छ।
धन्यवाद। अब म तपाईँलाई भन्छु, सार्वजनिक प्रशासन र विकास प्रशासनको मूलभूत अन्तर के हो
सार्वजनिक प्रशासन र विकास प्रशासन।
र विकास प्रशासन?
अब विशेषतः राज्यको सार्वजनिक नीति तर्जुमामा सहयोग के अरे सहयोगी कार्यान्वयनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रशासनलाई सार्वजनिक प्रशासनको रूपमा अर्थ्याउन सकिन्छ भने जस विकासका परिमाणात्मक, गुणात्मक र मात्रात्मक लक्ष्य तर्जुमा गरी सो कार्यान्वयन हासिल गर्ने स्थापित प्रशासनलाई विकास प्रशासनको रूपमा अर्थ्याउन सकियो। अनि त्यसपछि अब कन्सेप्चुअल रूपमा हेर्दा सार्वजनिक प्रशासनको जो प्रादुर्भाव छ त्यो राज्य सँगसँगै भएको मानियो र विकास प्रशासनलाई चाहिँ हामीले 1960-70को दशकपछि चाहिँ प्रादुर्भावमा आएको भनेर भन्न सक्छौँ। सार्वजनिक प्रशासन बढी प्रक्रियामुखी र संरचनात्मक प्रकृतिको हुन्छ भने फ्ल्याट टाइपको र आधुनिक मान्न सकियो। अनि
Thank you. संविधान त तपाईँले पढ्नु भएको छ, संविधानलाई देशको मूल कानुन किन भनिएको?
संविधानलाई देशको मूल कानुन भनिनुका कारणमा चाहिँ संविधान बन्ने प्रक्रिया विशिष्ट हुन्छ। संविधानसँग बाझिने कानुन बाझेको हदसम्म मान्य हुन्छन्। सामान्यतः संविधानलाई चाहिँ संविधानले अन्तर्राष्ट्रिय स्तरबाट मान्यता प्राप्त गरेको हुन्छ। संविधानले शासकलाई अधिकार, सरी शक्ति र शासितलाई अधिकार प्रदान गर्छ। अनि त्यस सँगसँगै चाहिँ राज्यका अङ्गहरूबिचको सम्बन्ध र शक्ति निर्धारण गरिदिन्छ। अनि शासकीय संरचना अथवा मुलुकको जो सर्वाङ्गीण क्षेत्रको सञ्चालन र व्यवस्थापन गर्न दिशा निर्देश गर्छ। यस अर्थमा चाहिँ संविधानलाई राज्यको मूल कानुन भन्न सकिन्छ।